This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.
नमस्कार अनि स्वागत छ चन्दा प्रोडक्सनद्वारा सञ्चालित कार्यक्रम सहयात्राको आजको यो नयाँ अनि विशेष श्रृङ्खलामा उपस्थित छु म चन्दा घिमिरे। कार्यक्रमको सुरुमा नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा सहयात्रा परिवारको तर्फबाट तपाई सम्पूर्ण दिदीबहिनी आमाहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यही आउँदो बिहिबार तीजको दिन परे पनि यो हप्ताभरि नै विभिन्न सङ्घ संस्था तथा समूहहरूले नाचगान सहित दर खाने कार्यक्रमहरू आयोजना गरिरहेका छन्। तीज पर्व नारीहरूले वर्षभरिका आफ्ना पीडालाई भुलेर रमाइलो गरी मनाउने गर्दछन्। तीज सबैमाझ खुसी साटासाट गर्दै रमाइलो गरी मनाउनुहोला भन्दै आजको कार्यक्रमलाई तीज विशेषको रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो हप्ता राजधानी लगायत मुलुकका विभिन्न सहरहरूमा तीजको अवसरमा दर खाने तथा नाचगान सहित विभिन्न कार्यक्रमहरू भव्य रूपमा आयोजना भइरहेका छन्। यस क्रममा तीजको अवसरमा राजधानीमा विभिन्न सङ्घ संस्था तथा समूहले आयोजना गरेको तीज कार्यक्रममा हामी रिपोर्टिङका सिलसिलामा पुगेका थियौँ। अबको क्रममा प्रस्तुत छ तीज सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट।
तीज हिन्दू नारीहरूको महान चाड। तीजलाई हरितालिका तीज पनि भनिन्छ। हरित हरण गरिएकी आलिका सखीद्वारा अर्थात् सखीद्वारा हरण गरिएकी पार्वतीले गुप्त स्थानमा शिवजी स्वामी पाउनका लागि गरिएको उपवास व्रतलाई हरितालिका तीज भनिएको हिन्दू धर्ममा पाइन्छ। भाद्र शुक्ल द्वितीयाका दिन राति दरखाई तृतीयाका दिनदेखि सुरु हुने तीज पर्व पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि सम्पन्न हुन्छ। नारीहरूको विशेष पर्वका रूपमा रहेको तीजमा विवाह गरेर गएका चेलीहरू माइत आउने, माइतीले पनि चेलीलाई बोलाउने र विविध परिकारहरू बनाई दर खाने तथा व्रत बसी नाचगान गर्दै रमाइलो गरी मनाउने परम्परा रहेको छ। यही बिहिबार हिन्दू नारीहरूले महत्त्वका साथ तीज पर्व मनाउन लागिरहेको अवस्थामा केही दिन अघिदेखि नै विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले भने तीज विशेष कार्यक्रमहरू गर्दै आएका छन्। यस क्रममा राप्रपा अध्यक्ष पशुपति शमशेर राणाको निवास र नेपाल भारत मैत्री सङ्घले राजधानीमा छुट्टा छुट्टै तीज विशेष कार्यक्रम आयोजना गरेको थियो। नेपाली पत्रकारिता क्षेत्रमा कार्यरत सम्पूर्ण महिला पत्रकारहरू सहभागी सो कार्यक्रममा दर खुवाउनुका साथै सगुनको रूपमा सौभाग्यको सामग्री प्रदान गरिएको थियो। टेलिभिजन, एफएम रेडियो, पत्र पत्रिकामा कार्यरत महिला पत्रकारहरूले दर खानुका साथै शुभकामना एक आपसमा आदान प्रदान गरेका थिए। यस क्रममा राप्रपा अध्यक्ष राणाकी श्रीमती उषा राजे लक्ष्मी राणाले पनि सबै महिला पत्रकारहरूका साथ नाचगान गरेर रमाइलो गर्नुभयो। यसैबीच तीजको अवसरमा परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले सम्पूर्ण नेपाली नारीहरूलाई शुभकामना दिनुभएको छ।
नेपाल तपाईँको संस्कार संस्कृतिले धनी देश हो। हामीसँग सांस्कृतिक विविधता पनि छन् र नेपाली महिलाहरूको यो हरितालिका अत्यन्त रमाइलो एउटा वातावरणमा मनाउने चाड हो। त यो चाडलाई अझ सभ्य र सुसंस्कृत ढङ्गबाट बढाउनुपर्छ र मनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यसमा रहेका असल कुराहरूलाई हामीले अझ अगाडि बढाउने र यसमा देखिएका केही अन्धविश्वास र विकृतिहरू छन् भने त्यसलाई बिस्तारै हटाउँदै जाने कुरामा आजका शिक्षित सचेत नेपाली दिदीबहिनीहरू सफल हुनेछन् भन्ने मलाई लाग्छ। त्यसको निमित्त म उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
यस्तै भारतीय राजदूतावासका नेपालका लागि deputy chief of mission Piyush श्रीवास्तवले पनि भारतमा पनि नारीहरूले तीज पर्वलाई महत्त्वका साथ मनाउने उल्लेख गर्दै सम्पूर्ण हिन्दू नारीहरूलाई शुभकामना दिनुभयो।
तो इस पर्व पे मैं अपनी एम्बेसी की तरफ से और भारतवर्ष की महिलाओं की तरफ से नेपाल की सारी महिलाओं को, अपनी बहनों को बहुत बहुत शुभकामनाएं देता हूं और ये पर्व बहुत अच्छा रहे, उल्लास से रहे।
हमारे नेपाल भारत के जो रिश्ते हैं सांस्कृतिक, सामाजिक, ये बहुत पुराने हैं और वो इसी तरह निरंतर आगे बढ़ते रहें, यही मेरी शुभकामना है।
यसैगरी राप्रपा अध्यक्ष राणाकी श्रीमती उषा राजे लक्ष्मी राणाले पनि शुभकामना दिनुभएको छ।
मेरो हृदयबाट सबै नेपालको सबै हिन्दू नारीहरूलाई मेरो हार्दिक शुभकामना र विश्वास छ कि हाम्रो नारीहरू अगाडि बढ्दै जान्छ अनि सुख सौभाग्य चाहिँ नै पाइन्छ, त्यही मेरो कामना छ।
वरिष्ठ चलचित्रकर्मी एवं चन्दा प्रोडक्सनका सल्लाहकार मदनदास श्रेष्ठले पनि तीजको शुभकामना दिनुभएको छ।
सबभन्दा पहिले त अब यो हरितालिका जुन तीज, यो हिन्दू नारी मात्रको एउटा ठुलो महान चाड र यो ठुलो एउटा हर्षोल्लासका साथ मनाइने यो ठुलो पर्व हो र यो पर्वको उपलक्ष्यमा तमाम आदरणीय दिदी बहिनी आमाहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना छ। यो तीजले उहाँहरूको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना सहित उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
यसैगरी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूले पनि तीजको अवसरमा शुभकामना दिएका छन्।
अब यो तीज भनेको त नारीहरूको महान चाड, विशेष अवसर। त्यसैले म यस उपलक्ष्यमा के भन्न चाहन्छु भने नारीहरू, हाम्रा चेलीबेटीहरूले चाहेको कुरा, उहाँहरूको मनोकामना पुरा होस्, यही मेरो हार्दिक शुभकामना।
हरितालिका तीज यो महिलाहरूको सबभन्दा ठुलो चाड हो। यस उपलक्ष्यमा म सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
विशेष गरी म यो नेपाल भारत मैत्री सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना।
हाम्रो मान्यता, पद्धति र सिद्धान्त के हुनु पर्यो भने जहाँ नारीलाई पुजिँदैन त्यहाँ भगवान पनि बस्दैन। त्यसकारण सबभन्दा पहिला हामीले नारीलाई पुज्नु गर्नुपर्छ, माया गर्नुपर्छ, विश्वास गर्नुपर्छ, आदर गर्नुपर्छ।
तीजको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई मेरो तर्फबाट तीजको धेरै धेरै शुभकामना र बहिनीलाई पनि।
तीज विशेष कार्यक्रममा कलाकारहरूले नृत्य प्रस्तुत गर्नुका साथै चर्चित गायिका कोमल ओलीले आफ्ना तीज गीतहरू प्रस्तुत गरेर सबैलाई नचाउनु भएको थियो।
विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाई कार्यक्रम सहयात्राको साथमा हुनुहुन्छ। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूसँग सहयात्रा संवादमा कुराकानी गर्दै आएका छौँ। यस क्रममा आज भने हामीसँग नेपाली लोकसङ्गीत क्षेत्रकी लोकप्रिय गायिका तथा सञ्चारकर्मी कोमल ओली हुनुहुन्छ। अबको क्रममा ओलीसँगको सहयात्रा संवाद प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा हामी एक फरक शैलीमा प्रस्तुत हुँदैछौँ। नेपाली महिलाहरूको महान चाड हरितालिका तीज तपाई हाम्रो घर घरमा आइसकेको छ। बर्सातको समय पनि सकिएको छ। चाडबाडहरू क्रमसँग नजिकिँदैछन्। खास गरी महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा आज हामी चर्चित गायिका कोमल ओलीज्यूसँग सहयात्रा संवादमा विचार विमर्श गर्दैछौँ। स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
धन्यवाद चन्दा र सहयात्रा संवाद हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको मङ्गलमय शुभकामना र यो तीज तपाईँहरू सबैका लागि, हामी सबैका लागि राम्रो होस्।
यहाँलाई पनि हाम्रो सहयात्रा परिवारको तर्फबाट धेरै शुभकामना।
धन्यवाद।
तीज कतिको लागिरहेछ यहाँलाई?
रमाइलो भइरहेछ हैन, लाग्ने भन्दा पनि हामी धेरै दिदीबहिनीसँग मैले गीत गाएर उहाँहरूलाई मनोरञ्जन दिइरहेको छु।
हजुर।
दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर दरखाने कार्यक्रम गरिरहनु भएको छ। यसले चाहिँ समूहमा दिदीबहिनीहरू जम्मा भएर केही न केही नारी सशक्तिकरण हुनमा चाहिँ प्रेरणा मिलिरहेछ। त्यस कारणले हाम्रो लागि पनि राम्रो, दिदीबहिनीका लागि पनि राम्रो, संस्कार पनि राम्रो, संस्कृतिको पनि निरन्तरता। त्यसैले हामी सबैलाई लगाइरहेछ, चन्दालाई पनि लगाइरहेछ रातो कुर्ता सुरुवालमा।
हजुर, तपाईँ नेपालको व्यस्त कलाकार हुनुहुन्छ होइन? यो पालिको तीजलाई चाहिँ अझ कसरी मनाउने, अरू के के कार्यक्रम छ यहाँको?
यसपालिको तीज चाहिँ अलिकति व्यस्तै भएको छु। यसपटक पनि मैले चाहिँ धेरै ठाउँमा कार्यक्रम गरेँ। 24 गतेदेखि सुरुवात भएको काठमाडौँमा होइन, त्यसपछि मैले भक्तपुरमा गरेँ, काठमाडौँमा पनि हामी करिब 10-12वटा कार्यक्रम गरिसक्यौँ।
हजुर हजुर।
त्यसपछि चाहिँ यो तीजमा म अब जापान जाँदैछु, मेरो तिजको दिन चाहिँ जापानमा सो छ।
हजुर। व्रत पनि बस्नुहुन्छ तीजको?
बस्छु बस्छु,
एउटा आस्था हो कि व्रत बसेर अलिकति केही राम्रो?
राम्रो श्रीमान पाउने आस्था नै हो, आस्था हो र हामीले गरिआएको होइन, पहिलादेखि तिजको व्रत बसिराखेको नि हामी।
हजुर।
तर अब त्यही दिन गीत गाउनु छ चन्दा मलाई जापानमा होइन।
हजुर हजुर।
त्यसपछि दिदीबहिनीहरूले भन्दै हुनुहुन्थ्यो कि तपाईँ त जुस सुस त खानुहुन्छ होला नि भने, अँ म खान्छु भने, किनभने अब दिउँसो गीत गाउनु पर्ने हुन्छ।
पानी नखाएर व्रत बस्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नुहुन्न यहाँ?
होइन होइन छैन, राख्दिनँ। व्रत त अब युवतीहरू व्रत बसेको राम्रै हुन्छ।
जो यो तीजको लागि व्रत बस्ने भनेर निराहार रूपमा पानी पनि नखाई होइन, अब दुध फलफुलहरू पनि नखाएर व्रत बस्ने गर्नुहुन्छ हाम्रो दिदीबहिनी आमाहरू, उहाँहरूलाई चाहिँ अब तपाईँ समाजको एउटा नेपाली महिला अगुवा भएको कारणले पनि के भन्नुहुन्छ?
होइन, यो ऐच्छिक विषय हो चन्दा।
हजुर।
कसैलाई चाहिँ पानी नै खान मन लाग्दैन भने चाहिँ मान्छे सक्छ भने चाहिँ व्रत बस्दा हुन्छ होइन। तपाईँलाई जस्तो मन लाग्छ त्यो गर्नुहोस्, तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यसमा व्रतै बस्नु हुँदैन भनेर हामीले भन्दै हिँड्नु हुँदैन, किनभने कतिलाई यस्तो हुन्छ कि म व्रतै बस्छु, एउटा भित्रबाट त्यस्तै किसिमको आस्था हुन्छ होइन, त्यो आस्थालाई हामीले सम्मान गर्नुपर्छ।
थोरै विगततर्फ जाउँ, तपाईँ लोक दोहोरी मार्फत आउनुभयो होइन, कस्तो थियो त्यो समयमा अगाडि आउनको लागि?
हो, चुनौती पनि थियो र सामाजिक अवस्थाले गर्दाखेरि चाहिँ गाह्रो पनि थियो र के थियो भने अब त्यति अहिले पनि अब गायिका भन्यो भने त्यति राम्रो हो भनेर सम्मान गर्ने हुन त अहिले सुरुवात भएको छ, तर पनि अब समाजमा चाहिँ गीत गाउने त पेसै होइन जस्तो थियो पहिला चाहिँ होइन, तर अहिले त्यस्तो छैन, व्यवसायीकरण भएको छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ नि अहिले र पहिलामा धेरै फरक छ।
त्यस पश्चात काठमाडौँसम्म आउनुभयो, सङ्घर्षका दिनहरू त सकिए होला नै अब?
होइन, सङ्घर्ष त जिन्दगी रहन्जेलसम्म मान्छेले गरिरहनुपर्छ, कहिले पनि सकिँदैन, किनभने एकपछि अर्का सङ्घर्षका चुनौतीहरू थपिँदै जान्छन् नि।
हजुर।
जिन्दगी त जीवनयापन नगरुन्जेलसम्म, अन्त्य नहुन्जेलसम्म मान्छेले सङ्घर्ष गरिरहन्छ, कसैलाई पनि यही नै पूर्ण भनेर पूर्ण विराम कहीँ पनि लाग्दैन। त्यस कारणले गर्दा अहिले पनि झन् सङ्घर्षहरू भइरहेछ नि होइन।
हजुर।
अहिले एकदमै कम्पिटिसन छ, अगाडि आउनुपर्ने हुन्छ, त्यसमा पनि अब आफूले गरिरहेको योगदानमा चुलिँदै जानुपर्ने हुन्छ।
हजुर।
यतिले पुग्यो भन्यो भने चाहिँ त्यहीँ फुल स्टप हुन्छ।
नेपाली महिलाहरूले जुन परम्परागत रूपमा मनाउँदै आएको तीज चाहिँ केही समय अघिदेखि अलिकति आधुनिकता देखिन थालेको छ, भित्रिएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
म त फेसन जस्तो त देखाएको छैन चन्दा, किनभने चाहिँ अब समाज पनि त रूपान्तरित भएको छ। पहिला सडक पुगेको थिएन, अब बाटो पुगेको छ गाउँ गाउँमा।
हजुर।
पहिला यस्तो राजनैतिक चेतना थिएन, अब गाउँ गाउँमा नारीहरूमा पनि राजनैतिक चेतना बीजारोपण भएको छ होइन।
हजुर।
एक दुईवटा घटना अपवादका बाहेक, तराईमा केही घटनाहरू बाहेक हरेक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, हरेक क्षेत्रमा दिदीबहिनीहरूको सहभागिता बढ्दैछ। त्यस कारणले गर्दाखेरि समय सँगसँगै सबै रीतिथितिहरू पनि परिवर्तन हुँदै हुँदै आउँछ, तर हामीले चाहिँ यसलाई राम्रो राम्रो कुराहरूलाई ग्रहण गर्दै जानु पर्यो।
तर पछिल्लो समय चाहिँ कस्तो छ भने एक महिना अगाडिदेखि नै दर खाने होइन, जो सामान्य परिवारको जो महिलाहरू हुनुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा हुँदा हुँदै पनि उहाँहरू त्यसरी प्रस्तुत हुन नसक्नुमा त उहाँलाई अलिकति ग्लानी जस्तो अलिकति त्यस्तो पनि त भइरहेछ नि।
यो त राम्रो कुरा हो चन्दा। मलाई त लाग्दैन 5000 रुपियाँको टिकट राखेर तिजको दर खाएको जस्तो त लाग्दैन। मलाई चाहिने सहर बजारमा बस्नेहरूले श्रीमानले हरेक दिन 1000 रुपियाँको चाहिने बाहिर गएर खान्छन् होला, श्रीमतीहरू महिनामा एकचोटि दर खाँदाखेरि 500 देखि 800 रुपियाँसम्म उठाएको चाहिँ ठुलो पहाड टुट परे जस्तो मलाई यसमा लाग्दैन होइन।
हजुर।
किनभने दिदीबहिनीहरूले खर्च गर्दै गर्दैनन् अनावश्यक रूपमा, यो एउटा पक्का कुरा हो हाम्रो नेपाली संस्कारमा विशेष गरिकन।
हजुर हजुर।
त्यस कारणले चाहिँ यी सबै भ्रमपूर्ण कुराहरू मात्रै हुन्। रातो लुगा लगाएर दिदीबहिनीहरू बाहिर निस्किँदैमा बिग्रिन्छन् भन्ने पनि मलाई विश्वास छैन।
पछिल्लो समय चाहिँ एउटा विवादित विषय के बनेको छ भने महिलाहरू एक महिना अगाडिदेखि दर खान तम्सिन्छन् अनि गहनाहरू प्रदर्शन गर्छन् भन्ने कुराहरूमा चाहिँ अलिकति विवाद देखिएको छ।
त्यो पुरुषहरूले मात्रै हुनै सक्दैन। म त कति ठाउँमा होइन, हुनै सक्दैन चन्दा। म जति ठाउँमा पनि दरखाने कार्यक्रममा म गएको छु, मैले भने नि करिब करिब 30-40 वटा प्रोग्राममा म सहभागी हुँदाखेरि त्यहाँ चाहिँ अनावश्यक गहना लगाएर आएको दिदीबहिनी मैले देखेको छैन।
हजुर।
त्यस कारणले यी सबै चाहिँ नि अफवाह मात्रै हुन्। दिदीबहिनीहरूलाई घरमा खुम्चाएर राख्ने यो मान्छेहरूको मानसिकताबाट उपज भएको एउटा विष वृक्ष हो। दिदीबहिनीहरू बाहिर आएर दर खाएको एकदमै राम्रो कुरा हो, यसमा पछाडि नपर्नुहोस्।
हुन्छ, एकैछिनमा म यहाँसँग आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी चर्चित गायिका कोमल ओलीज्यूसँग समग्र तीजको परिवेशसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद चन्दा।
दिदी, हाम्रो स्टुडियोसम्म आउनु भएको छ। अब चर्चित गायिकाको रूपमा यहाँ अझै प्रस्तुत हुँदै हुनुहुन्छ होइन। कोमल ओली सायदै नाम कसैले नचिनेको भयो भने त्यो अशोभनीय हुनेछ। दिदी, यहाँसम्म आइसकेपछि अब गीत नगाउनु त्यो अलिकति कार्यक्रममा शोभा पनि दिने छैन। एउटा सानो अलिकति मिठो गीत गाइदिनु न।
ल, हल्ला भो हल्ला भो हल्ला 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 भो शिवजी तिम्रो मेरो माया प्रेमको, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेम, वाइ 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 हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको। तीज आउँदा हरेक साल तिम्रो याद आउँछ, तीज आउँदा हरेक साल तिम्रो याद आउँछ, तिम्रो मेरो पिरतीको कुराले सताउँछ, तिम्रो मेरो पिरतीको कुराले सताउँछ। माथि कैलाशमा लैजाऊ तिम्रै पासमा, माथि कैलाशमा लैजाऊ तिम्रै पासमा, हल्ला भो शिवजी तिम्रो मेरो माया प्रेमको।
अत्यन्तै मिठो। यो वै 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 भनेको चाहिँ के हो दिदी अलिकति?
Thank you. शिवजीलाई कोट्टाएको हो के, वै वै शिवजी भनेर शिवजीलाई बिउजाएको।
हजुर।
शिवजी किनभने धेरै जसो ध्यानमा बसिरहनुहुन्छ नि।
हजुर, एकदमै एकदमै मिठो गीत गाइदिनु भयो।
Thank you Chanda.
जुन दिदीको योभन्दा अघिल्लो केही वर्ष अगाडिको जुन एउटा गीत थियो पोइला जाना पाम, त्यो गीत अत्यन्तै चर्चामा आयो, आज पनि छ होइन।
हो हो, आज पनि छ भनौँ न।
त्यसको लागि रेस्पोन्समा एन्सर पनि आयो, पोइला जान पाम भन्नेलाई हामीले लान पाम भन्ने खालको पनि आयो।
हो हो,
यसमा के भन्नुहुन्छ यहाँ?
त्यो हामीले धेरै सोच विचार गरेर गरे हौँ। हुन त मान्छेले धेरै ताली पनि बजाए, गाली पनि गरे होइन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ तर आज पनि त्यो गीत त्यत्तिकै चर्चित छ भन्ने किसिमको भन्ने त्यो संयोग मिलेको मात्रै हो।
हजुर। कोमल ओलीले आफ्नै लागि गाएको भन्ने खालका पनि कुराहरू आए।
एउटा अविवाहित युवतीको विचारभित्र अन्तर्हृदयको कुरा हो।
हजुर हजुर हजुर। यहाँले जुन स्ट्रगल गर्दै यहाँसम्म आइपुग्नु भएको छ, समाचार वाचिकाको रूपमा पनि प्रस्तुत हुनुहुन्छ। यहाँको पछिल्लो समय जुन समाचार वाचन गर्ने जुन शैली छ एकदमै वेट छ कोमल ओलीको समाचार वाचन शैलीमा भन्ने खालको एक खालको यो पोजिटिभ कुराहरू पनि बाहिर आइरहेको छ। कसरी यो मेन्टेन गर्नुभएको छ?
Thank you. त्यो चाहिँ नि अब म त्यही प्रोफेसनमा लागेपछि होइन, एकदम म त्यसैमा एकदम भित्रसम्म पस्नु मन लाग्छ कि होइन, अनि त्यस कारणले खुब मेहनत गरेँ।
हजुर हजुर।
पहिला पनि म कलेजमा पढ्दाखेरि क्यारिकेचर गर्थेँ समाचारहरू पढेर, त्यसपछि काठमाडौँ आएको बेलामा चाहिँ नि समाचार पढ्नेमा काम पाएँ। एक लाइन भनिदिउँ।
हुन्छ, एकदमै
यो रेडियो नेपाल हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। सहयात्रा संवादमा चर्चित गायिका कोमल वलीको अन्तर्वार्ता चन्दाबाट लिने क्रम जारी।
धेरै राम्रो। यहाँ त अरू लेखहरू पनि लेख्नुहुन्छ, बहुआयामिक हुनुहुन्छ।
हो, कहिले कहिले मलाई मन लाग्छ आफूले केही गरेका कुराहरू पनि सङ्कलन गर्दै गइरहेको छु।
हजुर।
चिठीहरू राम्रो राम्रो लेख्ने पहिला पहिला होइन, त्यसपछि लभ लेटरहरू पनि अब जिन्दगीमा लभ लेटर लेखिएन भने त खत्तम भइहाल्यो नि चन्दा।
लभ लेटरहरू पनि लेख्नुभयो, कतिको आउँथ्यो तपाईँलाई? हजुर, दिदीलाई चाहिँ कतिको आउँथ्यो लभ लेटरहरू?
पहिला पहिला त चन्दा, पहिला पहिला त हातले लेखेका लभ लेटरहरू कस्तो राम्रो हुन्थ्यो नि होइन, एकदम पढ्नु मन लाग्ने, 10 चोटिसम्म पढ्थेँ नि।
हजुर हजुर, एकदम।
तर मेरो साथीहरूले पनि भन्थे।
त्यस्तो एउटा रोमान्टिक कुनै घटना दिदीलाई जुन फर्स्ट टाइम कस्तो खालको आएको थियो?
मेरो साथीले मलाई काठमाडौँबाट चिठी पठाएको थियो, सिन्धुपाल्चोकको चौताराबाट होइन, लामो चिठी थियो। त्यसमा चाहिँ एउटा लेखिएको थियो कि जिन्दगी एउटा नाउ हो, नाविक बिनाको नाउ चाहिँ खोलाको नदीको अन्तरकुन्तरमा कतै ठक्कर खान सक्छ भनेर भनेको कुराले चाहिँ मलाई अहिले पनि टच गरिरहेको छ।
वन्डरफुल। केही वर्षदेखि महादेव गुहार्दै हुनुहुन्छ, सुनेनन् कि क्या हो तपाईँको?
महादेव गुहारिरहेको छैन होइन, तर महादेवसँगको मेरो केमिस्ट्री चाहिँ मिल्छ।
हजुर।
महादेवसँग सम्बन्धित विषयवस्तुका गीतहरू गाएपछि चाहिँ मलाई एकदम राम्रो फाप्ने होइन, तर मेरो गीतले चाहिँ स्वस्थ मनोरञ्जन सबैलाई आहा बनाएर खुब नचाओस्, खुब हँसाओस्, खुसी प्रदान गरोस् भन्ने मेरो चाहना हो।
सधैँ तपाईँलाई यत्तिकै हँसिलो देख्न पाइन्छ कि यसको राज के हो अलिकति हाम्रो दर्शक सामु भनिदिन मिल्छ?
खासै मेरो मनमा ईर्ष्या द्वेष भन्ने कुरा छैन होइन।
तपाईँको यसपालि निस्किएको जुन एल्बम छ, यो वर्ष त महादेवसँगको अलिक बढी नै हल्ला भए जस्तो छ नि।
हल्ला भो शिवजी प्रेम सम्बन्ध।
हजुर, यसबारेमा अलिकति कुन उसले ल्याइयो होइन अलिकति?
यो चाहिँ अब देवाधिदेव महादेवसँगको जो कोही पनि हामी सनातन धर्मावलम्बीहरू जो मान्दै आएका छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ अब डाइरेक्ट सुप्रिम पावरसँग कनेक्सन गर्न पाएपछि त हैन, अब तल यताउता के अल्झी राख्ने र भनेर शिवजीसँग मेरो यसचोटि चाहिँ नि रिलिजियस लभ स्टोरी छ, मेरो डिप प्रेम परिरहेको छ।
हजुर। तपाईँको कुरा महादेवले सुनेको यो खुसियाली दर्शकसँग चाहिँ हामी कहिले बाँड्न पाउँला?
शिवजी बताइदिनुहोस् न प्लिज चन्दालाई, मेरा दर्शकहरूलाई पनि, जहाँ गए पनि मेरो दर्शकहरूले चाहिँ त्यस्तै सोध्नुहुन्छ होइन। अनि वास्तवमा अब शिवजीले त यो जिम्मेवारी म सब उहाँलाई नै सुम्पिया छु, के गर्नुहुन्छ।
हजुर।
धन्यवाद।
अन्त्यमा अब तिज आउन एक दुई दिन मात्रै बाँकी छ, जुन महिला दिदीबहिनीहरूको लागि अरू अन्त्यमा के भन्नुहुन्छ?
हो, अब तीज पर्व भने चाहिँ नि महिला सशक्तिकरण पर्व हो। त्यस कारणले पहिला पहिला पनि आफ्नो घरमा काहीँ भन्न नसक्ने, खोल्न नसक्ने कुराहरू चाहिँ तिजको 3-4 दिनसम्म खोल्न पाइन्थ्यो अरे कि होइन।
हजुर।
तर अहिले अब समाज रूपान्तरण हुँदैछ, हाम्रो महिलाहरू पनि सशक्त बन्दैछन्, त्यस्तो सबले बुझे, बुहारी पनि छोरी हो, सासू पनि आमा हो भनेर सो आर्जन गर्न जरुरी छ। श्रीमानको मात्र भर पर्ने होइन, बाबुआमाको मात्र भर पर्ने होइन। यस कारणले आफैले कमाएको सम्पत्तिमा रमाउन पाउँदाखेरिको जिन्दगी फरक हुन्छ। महिला सशक्तिकरणका लागि चाहिँ राम्रो मेरुदण्ड बन्न सफल होस्। हाम्रो छोरीहरूलाई अनिवार्य शिक्षा, त्यो पनि सिङ्गल डिग्री होइन, डबल डिग्रीको हाम्रो छोरी, आफ्नो खुट्टामा उभिन सक्ने छोरी हामीले बनाउन छ, निर्माण गर्न छ। त्यो गर्नमा चाहिँ यो तीज पर्वले विशेष गरिकन हामी सबैलाई शक्ति प्रदान गरोस्। त्यसकारण भन्न चाहन्छु, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
Thank you very much. हाम्रो सहयात्रा संवादमा यहाँले समय, यति व्यस्तताको बावजुद पनि समय उपलब्ध गराएर आइदिनु भयो स्टुडियोसम्म, हामी धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद चन्दा।
दर्शकवृन्द, आजको लागि कार्यक्रम सहयात्राको बिट मार्ने बेला भएको छ। अर्को हप्ता हाम्रो भेट पुनः हुने नै छ। यस कार्यक्रमका लागि तपाईसँग केही जिज्ञासाका साथै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने टेलिभिजन स्क्रिनमा देखिएको हाम्रो यो ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। यस्तै हाम्रो कार्यक्रम र अन्य गतिविधिबारे जानकारीका लागि चन्दा प्रोडक्सनको फेसबुकमा सहयात्रा पनि गर्न सक्नुहुनेछ। कार्यक्रमबाट छुट्नु अघि फेरि पनि नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको सुअवसरमा सम्पूर्ण दिदीबहिनी आमाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम निर्माण युनिट सहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्ते।
This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.